नमस्कार, फेरि नयाँ भिडियो सामग्री मार्फत यहाँहरूमाझ उपस्थित भइसकेको छु। आज भने म अलि पृथक खालको भिडियो सामग्री यहाँहरूमाझ प्रस्तुत गर्दैछु। यति बेला म कोरियाको राजधानी सोलदेखि नजिकैको प्रान्त ख्यङ्गिदो प्रान्त अन्तर्गत फाजुसी सहरको एउटा ऐतिहासिक पृष्ठभूमि भएको पार्कमा आएको छु र जुन चाहिँ सन् 1972मा कोरियाको विभाजनका कारण आफ्नो गृहनगर साथीभाइ र परिवारमा फर्कन नसक्ने दुवै पक्षका मानिसहरूलाई सान्त्वना दिनको लागि निर्माण गरिएको पार्कको बारेमा जानकारी दिँदैछु र यहाँ भएका दृश्यहरू यहाँमाझ देखाउँदैछु। पहिलो कुरो त यहाँ आउँदाखेरि अलि चाँडै आउनुहोला, किनकि यो क्षेत्र धेरै नै ठुलो छ र देशभरि नै घुम्न समय दिनुपर्छ, नै भने अलिअलि मोटामोटी मात्रै हेर्न सकिँदो रहेछ। हाम्रो हालत भने त्यस्तै भयो, हामी अलि ढिला आयौँ र अलि मोटामोटी मात्रै हेऱ्यौँ। खास गरी त्यो युद्धरत क्षेत्रमा हामी जानै पाएनौँ, किन भन्दा त्यहाँ 5 बजेभन्दा पछि त्यहाँ नो इन्ट्री, 5 बजेभन्दा पछि जान मिल्दो रहन्छ र त्यहीँबाट हामी फर्क्यौँ। त्यसकारण अलि चाँडै आउनुहोला। यो इमजिन्गाकमा राखिएको पुरानो रेल हो यो। यो एकदमै पुरानो रेल छ, फलामबाट बनेको। अहिले भने कोरियामा एकदमै डिजिटल रेलहरू बनिसकेका छन्। 300-400 पर किलोमिटर गुड्ने रेलहरू यहाँ अहिले चल्छन् र हामीले देख्न सक्छौँ यो धेरै पुरानो प्रविधि छ। तपाईँको यो रेल चाहिँ युद्धमा पनि प्रयोग भएको हो कि जस्तो लाग्यो। यहाँ गोलीका छहराहरू लागेको देख्न सकिन्छ। हामीले सरसर्ती केही बेर हेऱ्यौँ र हामी केबल कार चढेर पारिपट्टि यो इमजिन्गाकको पारिपट्टि गएर युद्धरत क्षेत्रको अवलोकन गर्ने भनेर हामी केबल कार चढ्नेतिर लाग्यौँ र केबल कार चढ्ने क्रममा फर्म भर्नु पर्दो रहेछ। नेपालमा केबल कार चढ्दा फर्म भर्न पर्छै पर्दैन, यहाँ भने आफ्नो आइडी कार्ड देखाएर फर्म भरेर मात्रै जानु पर्दो रहेछ। र हामीले हाम्रो साथीले खेम भाइले फर्म भर्दै हुनुहुन्छ। यो बिल्डिङको 3 तला माथि गएर हामी केबल कार चढ्यौँ र केबल कार चढेर यो नदी छ, यहाँ नदीदेखि पारी जानुपर्छ र पारी गइसकेपछि त्यहाँ विभिन्न किसिमका धेरै अवलोकनीय दृश्यहरू छन् र हेर्न सकिन्छ। तर हामी समय पाबन्दी एकदमै कम भएको हिसाबले हामी त्यहाँ जाने र केही ठाउँ मात्रै हेरेर फर्किने। र मैले एकछिन अगाडि यसभन्दा अगाडि लाइभ फेसबुक लाइभ मार्फत पनि यहाँहरूलाई जानकारी गराएको थिएँ र थोरै मात्रै ठाउँ हेरेर आइयो समय पाबन्दीको उसले गर्दा र 5 बजेभन्दा उता जान नमिल्ने भएको कारणले गर्दा। र अहिले म यो नदीको ठ्याक्कै माथि छु र यहाँबाट यो दृश्य तपाईँ देख्दै हुनुहुन्छ। यो अब पहिलादेखि नै लडाइँ भइरहने क्षेत्र भएको हिसाबले यहाँ मानव बस्ती खासै छैन र यो सर्लगै यो नदीको तटमा यो धान खेती गरिएको छ। यो धान खेती यति छ कि तपाईँको यो मैले यो माथिबाट यो दृश्य लिइरहेको छु र यो धान खेती यस्तो राम्रो सबलाएको छ। कोरियनहरूको पनि मुख्य खाना भातै हो, चामल हो भनौँ न। चामल खानुहुन्छ कोरियन नागरिकहरू र यहाँको चामल चाहिँ एकदमै उच्च क्वालिटीको चामल हुन्छ र चामलै खाए पनि हाम्रो जस्तो इन्डियन नेपाली कल्चरको जस्तो फेरि त्यति साह्रै मोटाउने चाहिँ हुँदैन। यहाँको चामल कसरी निर्माण गरिएको छ त्यो भने हामीलाई थाहा हुँदैन। तर यो धान खेती एकदमै सबलाइरहेको छ र यो सरसरी देख्दा त कोरियालाई पुग्ने खालको धान खेती जस्तो लाग्छ यो माथिबाट हेर्दा। फाइनली साथीहरू, केबुल कार चढेर पारी नदी पार गरेर र त्यहाँका केही दृश्यहरू देखियो, युद्ध र क्षेत्रका केही दृश्यहरू र त्यहाँको यो कोरिया, उत्तर कोरिया र दक्षिण कोरियाको सीमावर्ती क्षेत्र र यहाँको सेक्युरिटी सिस्टम एकदमै टाइट, सुरक्षा संयन्त्र एकदमै टाइट र यहाँका फोटो भिडियो देखाउन नमिल्ने चिजहरू देखाउन सकिएन, जसको लागि क्षमा प्रार्थी छौँ। र हामीले केही मोटामोटी चिज मात्रै हेऱ्यौँ र फर्क्यौँ र अहिले चाहिँ हामी यो इमजिन्गाकको अगाडिपट्टि फोटो भिडियोहरू खिच्न सकिन्छ र यहाँ यो ठुलो चौरमा आएको छु र एकदमै आनन्द आउने खालको ठाउँमा म आइपुगेको छु र यहाँनिर यो नेपालमा भएदेखिलाई त सरक्क गाई बाख्रा लगाइदिएर मस्त सुत्ने जस्तो ठाउँ पनि छ हेर्नुहोस्। र यसरी तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर युद्धमा प्रयोग भएको जहाज छ र त्यसै गरी पोखरी छ, अरू अरू माथि माथि चिजहरू धेरै छन्, तर समय एकदमै छोटो छ। लगभग 5:30 भइसकेको छ। हामी अब यहाँबाट जानुपर्छ भन्दै यतिसम्म हामीलाई हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। केही केही सामग्रीहरू मैले भिडियोमा कैद गरेको छु र बिस्तारै तपाईँहरूमाझ देखाउँदै जानेछु। अहिले भने बिदा हुन्छु, नमस्ते।